हेर्नुहोस् है, यो गाउँबाट आउँदाको हालत हेर्नुहोस् है, बाइक यस्तो छ है। आम्मा, हेर्नुहोस् है, मारेर छोड्यो नि, के गर्नु यस्तो बाटोमा। गाउँको पिच बिजोक छ, बिजोक। हेर्नु त, यो धुलो बाटोमा बाइक यसरी हिँडाउँदाखेरि तपाईँको चेनमा चाहिँ धुलो लागेपछि यस्तो अवस्था, के गरी पुग्ने काठमाडौँ यार। बाटो यस्तो छ पाउडर जस्तो होइन। अब गाउँबाट पहाडबाट काठमाडौँ फर्किँदै गरेको, यो चाहिँ रातमाटे डाँडा, अवस्था यस्तो छ। बाइकलाई लोड भन्नु पनि होइन, तर पाउडर जस्तो धुलोमा चाहिँ यस्तो भयो, के गर्ने होला यार। हेर्नु है हाम्रो अवस्था। खोटाङबाट चाहिँ हामी काठमाडौँ फर्काउँदैछौँ यो अवस्थामा। हेर्नु है, हेर्नु ल, अवस्था यस्तो छ। अब हामी काठमाडौँ पुग्नलाई गाह्रो हो। यहाँबाट मेन कुरो हलेसी निस्किनु गाह्रो भयो हामीलाई। हेर्नु है साथी हो, बाटो यस्तो छ कि हो। अनि यस्तो अब यो पाउडरमा पाङ्रा डुबेपछि चाहिँ अनि कसरी गुड्छ त बिचरा, गुड्नु पनि। नयाँ बाइक र पनि यस्तो हालत, नयाँ बाइक भएर पनि यस्तो हालत छ। हामी अब रेग्मीटारबाट उकालो निस्किन यत्रो टाइम लाग्यो। अब मेरो बाइक हेर यस्तो हालत, बाइकको हालत यस्तो भयो हलेसी आइपुग्दाखेरि। हलेसीबाट हामी लाग्छौँ चेकसेक गरेर। बल्ल बल्ल हलेसी आइपुग्यो हामी चाहिँ। बाटोको हालत यस्तो भएर, यो कपडाको हालत यस्तो, बाटो यस्तो भएर अब चाहिँ हामी आएर 2 घन्टामा आइपुग्यो। बाइकलाई अलिकति चेन सेन यसो कसकास हावासावा लाउने काम गर्यो। अब हामी काठमाडौँतर्फ लाग्छौँ। हामी हलेसीबाट चाहिँ अब काठमाडौँतर्फ लागि हिँडिसक्यो है, काठमाडौँतर्फ हिँडिसक्यो। अब